नेपालको हाइड्रो पावर सेक्टरको सानो हिस्सा तपाईँको नाममा गर्ने मौका आएको छ, अर्थात् सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ खुलेको छ। तर प्रश्न एउटै छ, यो अवसर हो कि जोखिम? सोलु हाइड्रो पावर लिमिटेड सोलुखुम्बु जिल्लामा रहेर 82 मेगावाटको लोवर सोलु हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गरिरहेको छ। यो प्रोजेक्ट केवल योजना मात्र नभई विद्युत उत्पादन सुरु गरी राष्ट्रिय ग्रिडमा बिजुली बेचिरहेको छ। कम्पनीले कुल 20% पुँजी सर्वसाधारणका लागि आइपिओ मार्फत जारी गर्दैछ, जस अन्तर्गत 82 लाख सेयर प्रति सेयर 100 रुपियाँका दरले खुल्ला गरिएको छ। पोजिटिभ एस्पेक्ट, नेपालको अर्थतन्त्र नै हाइड्रोमा आधारित छ र हाइड्रो पावरमा लगानी गर्नु भनेको देशको भविष्यमा लगानी गर्नु हो। धेरै हाइड्रो पावरका आइपिओहरू कागजमै सीमित छन्, तर लोवर सोलुले बिजुली उत्पादन गरी पिपिए मार्फत आम्दानी सुरु गरिसकिएको छ। मिनिमम 10 कितादेखि म्याक्सिमम 1 लाख कितासम्म एप्लाई गर्न सकिन्छ। नेगेटिभ एस्पेक्ट, यसको क्रेडिट रेटिङ BB+ छ, अर्थात् कम्पनीले ऋण तिर्न सक्छ तर जोखिम छैन भनेर ग्यारेन्टी गर्दैन। यसले करिब 10 अर्ब 60 करोडको ऋण लिएको छ, त्यसकारण आइपिओ होल्डिङ गरेर बोनस खान धेरै वर्षसम्म वेट गर्नु पर्ला। पानीको बहाव, मौसमी उत्पादन, ट्रान्समिसन समस्या र सरकारी नीति आदिले हाइड्रो पावर सेक्टरलाई अझ बढी रिस्की बनाउँछ। सचेत भएर सोच्नुहोस्, डाटा हेर्नुहोस्, प्रोस कन्स विचार गर्नुहोस्। सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ एप्लाई गर्ने कि स्किप गर्ने, निर्णय तपाईँको।